पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्।
ऊ पनि त हङकङवाला हो नि त, कृष्णबहादुर हङकङवाला भनेर नाम राखिया मान्छे, कमाएको मान्छे हो नि त। हङकङको सुन त उसको जिम्मा हो नि त। राज्यसँग भएको मानवताको आधारमा ऊ छुटेर बसेका मान्छे हो। तिनीहरूले राज्य संयन्त्रलाई काम गर्न दिएका थिएनन्। नारायण काजीले काम गर्न दिने प्रयत्न गरे, रवि लामिछानेले होइन राज्य संयन्त्रलाई काम गर्नलाई उनीहरूको आफ्नो दायित्व पुरा गर्नलाई प्रयत्न गरे। अहिलेको सरकारले भरमजदुर प्रयत्न गर्नेछ होइन।
भेपकाण्डमा जसरी उहाँलाई पक्राउ गरियो, 100 किलो सुन यी प्रकरणहरू पनि खुल्दै जान्छन्। अब
आफ्नो खेता धान कमाएर खाएको मान्छेलाई जेल हाल्नुपर्ने भन्ने छ र हामीलाई माओवादी भयो भन्दैमा जेल आउँछ र त? वर्षमान 24 क्यारेट आउँछन् हो, नन्दकिशोर सुन आउँछन् होइन, अनि त्यस पछाडि गएर देवेन्द्र पौडेल आउँछन्, अनि त्यो हाम्रो के अरे बस्नेत, लालीगुराँस बस्नेत होइन, ती आउँछन्, अनि त्यस पछाडि गएर जनार्दन मुसेदाई आउँछन् होइन, आउँछन् नि, यिनीहरू पो आउँछन् त।
भनेपछि पाले पालो अब सबैको पालो आउँछ।
सिआइबीले आफूले काम गर्दै लिएर जाँदाखेरि भेटेका कुराहरू प्रमाणहरू छ ती लिएर आएर सिधै आक्रमण गर्न पो नसक्या त आफैलाई शहीद बनाइदेलान् भनेर। कुन दिन मुटु भएको मान्छे आउँछ त्यो दिन यसलाई जाग्छ भनेर फाइलिङ गरेर नबिर्स्यो है भनेर तयार गरेर राखिदिया हो नि त।
जसरी अब यो भेपकाण्ड पल्टियो, अब वाइट बडी अनि पोखरा विमानस्थल
आउँछ आउँछ आउँछ, यी जम्मै नाम लेखेका ठाउँको सबै आउँछ। यो गरेनन् भने यो सरकारले मुक्सिना धान भित्री आजी गरेर यो सरकारलाई अर्कैले लिएर गएर भित्र्याउँछ। पोखरा एयरपोर्टको फाइल खुलो भनेदेखि बतासे जान्छ, बतासे गइहाल्छ सँगै होइन, अनि त्यहाँ प्रदीप अधिकारी जान्छ होइन, त्यो गइहाल्छ। शेरबहादुरले अनुहार देखाउन सकेन साथीहरूसँग, भोलि पर्सिको कार्यक्रमसम्ममा कार्यभाग दिइसक्छ। शेरबहादुर मुख देखाउन सक्ने पक्षमा छैन।
शेखरलाई नै दिने पक्का हो त फेरि
जोसुकैलाई होस् उनीहरूले जेसुकै गरून्, मेरो परिवारलाई सक्छौ भने मलाई काला उन्जेलसँग दुःख नदिए भाइ हो, नभएदेखि जे गर्छौ गर। मलाई अब मर्नुभन्दा अगाडि घरमा लिएर आएर होइन, मेरो पैसा त्यति मात्रै होइन अरू छँदैछ, त्यही पैसाले मैले किनेर खाँदाखेरि होइन म पेटभरि तातो पानी तताएर खान्छु, मलाई त्यो टाउको नदुखायो, म सक्दिनँ भने हो। मुक्का पनि उसले खाएको, पैसा पनि उसै गरेर अन्डरग्राउन्ड रिजर्भ बैंक होइन। अब पहिल्यैदेखि बदनाम शरणार्थी राणा, वाइडबडी देउबाको होइन नतमस्तक जम्मै गल्या छन्, काहीँ कतै केही छैन। वाइडबडी देउबा अस्ति नै आफै छोडेर होइन उसलाई प्रधानमन्त्री पटक पटक खा भनेर प्रचण्डले गएर भन्दाखेरि होइन त खा दाइ भन्दाखेरि होइन उसले नखाएको किन? आफूले जिम्मा लिए पछाडि स्वास्नी जोगाउन गाह्रो हुन्छ। हिजोकोले त के गरेका थिए भनेदेखि उनीहरूले प्रतिशोध मात्रै होइन, रवि लामिछानेलाई प्रमाणले नपुगे प्रक्रियाले भने नि थुन्नुपर्छ भनेर प्रयत्न गरे हो हिजोको सरकारले गरेको हो त प्रश्न छ। यतिसम्म निर्दयीपूर्ण तरिकाले गरेका छ नि रविलाई, एउटा व्यक्तिलाई पेशी एकैपटक 3टा जिल्लामा 4वटा जिल्लामा चढाएको छ एकै दिन। पेशी 3 पटकसँग लगातार थाम्न नसकेर छोड्यो भने कानुन त त्यो मुद्दा उसले स्वीकारेको ठहर छ, फैसला आउँछ, फैसलामा दाबी पुग्ने हुन्छ। दाबी पुग्नु भनेको दोषी करार भयो।
दोषी करार।
त्यसरी प्रमाणले नपुगे प्रक्रियाले भए पनि जेल हाल्ने भनेर लागि परे हो सरकार। त्यो मानेमा त हिजोको सरकारलाई हामी त रवि लामिछानेलाई व्यापक प्रतिशोध ल्यायो, किनभने आफ्ना मान्छेलाई 10 लाखमा 2 घन्टामा, रवि लामिछानेलाई 93 दिनका दिन अनि करोड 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 बाँकी जेलमा।
बोधराज सर स्वागत छ।
हजुर नमस्कार।
पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परेका छन्। यो पहिला एकचोटि ठाँटी बसिसकेको केस अहिले तत्काल चाहिँ किन खुल्यो यो?
यो यस्तो थियो, तत्कालीन अवस्थाका मा प्रधानमन्त्री स्वयं अहिलेका धुन्धकारी तत्कालीन नानीबाबु दाहाल उनी भएको बेलामा भ्रष्टाचारका दुई चारवटा फाइल खोलेर आफू इतर दलका दुई चारवटा नेतालाई त्यो डाम्न पाएदेखि होइन, डाम्न पाएदेखि नेकपा माओवादीको सिट र भोटको सङ्ख्या बढ्थ्यो कि भन्ने आशले आशले सिधै पक्राउ गर्दाखेरि अर्को पार्टीलाई गर्दाखेरि तिमीहरूको के अरे भनेर भन्छन् भनेर आफूसँग द्वन्द्वात्मक रूपमा आएर साइड लाउनु पर्ने मान्छे। किनभने यो रोशनी काण्ड नपरे भएदेखि त यतिखेर प्रचण्ड जाने बित्तिकै कृष्णबहादुर त अध्यक्ष हुने लाइन गयो नि त होइन।
हजुर हजुर,
त्यतिखेर ऊ पनि त अब ऊ पनि पैसा त राम्रै कमाएर बसेका मान्छे हो नि त होइन। ऊ पनि त हङकङवाला हो नि त, कृष्णबहादुर हङकङवाला भनेर नाम राखिया मान्छे कमाएको मान्छे हो नि त। हङकङको सुन त उसको जिम्मा हो नि त होइन। अनि त्यस पछाडि गएर चाइनापट्टिको दर्शनमा देखिने मान्छे हो नि त ऊ होइन। उत्तरपट्टिको बोर्डरमा बनाएको मान्छे हो नि त ऊ, सिकुवापट्टि उत्तरपट्टिको सिकुवापट्टि देखिने मान्छे हो नि त। त्यो भएको हुनाले उसलाई उत्तरपट्टिको अलिकति ऊ अनि भारतको इन्ट्रेस्ट उत्तरपट्टिको मान्छेलाई साइड लाउनु पर्ने, त्यो भएर पहिलो पटक मेरो आफ्नै मान्छे भनेर समातेर लिएर आएको। सँगसँगै के पनि थियो भने रवि लामिछानेसँगको सम्पर्क राम्रो भएको हुनाले अनि उसलाई दयामाया पनि गरे हो नि त। मानवता भन्ने कुरा पनि त हुन्छ नि राज्यसँग। राज्यसँग भएको मानवताको आधारमा ऊ छुटेर बसेका मान्छे हो, अपराधको आधारले छुट्या होइन नि त ऊ,
मानवको आधार त।
मानवताको आधारमा छुट्या मान्छे हो होइन।
अब यो भेपकाण्डमा जसरी उहाँलाई पक्राउ गरियो, 100 किलो सुन, यी प्रकरणहरू पनि खुल्दै जान्छन्। अब
एकदम हरेकको हरेक हरेकको हरेक व्यक्ति व्यक्तिहरूसँग डकुमेन्टेसनहरू भएर बसेका छन्। अख्तियारमा जलेर बस्दाखेरि पनि बाइक छन् कति मान्छे ऊ
सिंहदरबार जलाउँदा नि सकिएन, सर्वोच्च जलाउँदा नि सकिएन।
सिंहदरबार व्यक्ति व्यक्तिसँग छन् होइन। त्यो जलाएर कसरी तपाईँको झन् एउटा प्रमाण जुटाउनलाई जुटिसकेका प्रमाणहरू बुझाएका ती जले भन्नेले जसको कारणले गर्दा 2 वर्ष 5 वर्ष केस फेरि लम्बिने भयो। 5 वर्षमा फेरि होइन हिटिङ थेरापी खाइहाल्यो भनेदेखि त के मतलब हो र? जेल त जानुपर्ने नि त फैसला आउनुभन्दा अगाडि। त्यसका लागि मात्रै जलाइएको न हो अदालतहरू त। मालपोत जलाएको पूर्जा भए पछाडि जग्गाको हिस्ट्री नहोस्, किनभने ललिता नेपालको जग्गा त्यसमा त हिस्ट्री भेटियो नि त होइन। महेन्द्रको पालामा मुआब्जा दिए हिस्ट्री भेटियो नि, जग्गाको इतिहास भेटियो नि त।
हजुर, यहाँ
रुद्रमतीका खोला किनारको जग्गा पूर्जा भएपछि सयौँ रोपनी जग्गा छ, त्यो जग्गाको पूर्जा छ।
सयौँ रोपनी जग्गा।
त्यो त आजभन्दा अगाडि के थियो, पहिला बगर थियो होइन। बागमतीका किनारहरू भए यी त दर्ता छुट दर्ताको नामबाट पूर्जा बनाएर बसेका छन् नि, ती पूर्जा भएका ठाउँमा अर्को सरकारी जग्गाहरू भए, गुठीका जग्गाहरू भए ती दर्ता गरेर आइएको छ, जसको छाया सेन्टर भयो होइन। अब मालपोतै जलाइदिइसके पछाडि त त्यसको हिस्ट्री भयो हराउँछ। अनि पूर्जा जसको छ त्यसलाई दिनु पर्यो। पूर्जा भएका भएर पाइँदैन भनौँ भने लाखौँ लाख जनताकोले के गर्ने? अरू जनताले पाउँदाखेरि उसले नि पूर्जाको आधारमा जग्गा पाइहाल्यो, हिस्ट्रीको आधारमा त्यो जग्गा उसैको हिस्ट्री इतिहास मेटाउन खोज्या, बुझ्नु भएन। कुप्रभाव चाहिँ नेउपाने थिए होइन।
हजुर,
त्यस पछाडि गएर दायाँ बायाँ गायाँ बायाँ गरेर लागिसके पछाडि अबुताली खानलाई होइन सरर लिएर गएर हजुरबाउको नाम पनि होइन दाल राखियो, थर हजुरबाउको नि बाउको नि थर राखियो, नाम पनि उतापट्टि औताली जाने मान्छेको नाम राखियो। र अब लास्टमा आफ्नो 3 पुस्ता मिल्ने नाम राखिसके पछाडि उनी बितेर गयो भने त्यस्तो नागरिकता बनायो भनेदेखि म फलाना छोरो फलाना नाति एड्रेस यही हो मै हो भनेर गए पछाडि नागरिकता नम्बर पनि त्यही हो भनेदेखि त त्यो औताली त औताली लाग्यो भन्नु भएन, औँसियार लाग्छ, सो त उसका नाममा आइहाल्छ नि, आएन हो। यस्ता कृत्य प्रमाणहरू बनाएका मान्छेहरूको कृत्य बनाउँदाखेरिका इतिहास मेटियो भने लास्टमा हातमा भएको कार्ड नागरिकता दिँदाखेरि हाम्रो नागरिकतामा त यस्तै छापेर यस्तै बनाएर यस्तै छाप लाउनु त सकिन्छ नि। जुन चिज ओरिजिनल हो कि होइन भनेर जाँच्नका लागि त चाहे लाइसेन्स होस् चाहे नागरिकता होस्, नागरिकतालाई सिडिओ कार्यालयमा गएर भिडाउँदाखेरि त्यो नम्बर नाम भयो ती त्यहाँको टिप्पणी एड्रेस सबै कुरा त्यहाँ भेटिन्छ होइन।
हड्डा
नागरिकतामा उल्लेखित शब्दहरू र त्यहाँ भएको ढड्डामा भएको सेम भए पछाडि that's original. Certificate हाम्रो हातमा भएको सर्टिफिकेट प्लस त्रिभुवन युनिभर्सिटीको बल्खुको परीक्षा शाखामा भएको ढड्डामा प्रतिलिपि उठाउँदाखेरि जस्ताको तस्तै आउँछ भने त्यो मेरो ओरिजिनल होइन। अनि यदि त्यही जलो भने र मसँग नक्कली टियुको सर्टिफिकेट छ भने त्यो सर्टिफिकेट त मैले लिएर गएर फोटोकपीसहित लिएर गएर रजिस्टर गर्छु, म त सिधै होइन मास्टर डिग्री सिद्ध्याएर पिएचडी भइहाल्यो मेरो।
हामी बिस्तारै अन्तर्वार्ताबाट बग्यौँ जस्तो लाग्यो, हामी सुनकाण्डमा थियौँ। यो सुनकाण्ड मात्रै खोल्ने हो भने पनि 50% माओवादी चाहिँ जेल जाने कुरा भइरहेको छ। 50% भन्दा बढी त मुछिएको कुराहरू हामीले पहिलेदेखि देखिरहेका छौँ।
एकदम
के अब यी सबै माओवादी जेल जाँदैछन्?
सबै माओवादी जाँदैनन्, सुनकाण्डमा मुछिएका माओवादीहरू जान्छन्।
सुनकाण्डमा त प्रायको नाम आइरहेछ त।
हो, आउने आउने जान्छन्। तपाईँको गाउँमा बसेर भोट हँसी हतौडामा हाल्या भएर आफ्नो खेता धान कमाएर खाएको मान्छेलाई जेल हाल्नुपर्ने भन्ने छ र हामीलाई माओवादी भयो भन्दैमा जेल आउँछ र त? वर्षमान 24 क्यारेट आउँछन्, हो, नन्दकिशोर सुन आउँछन् होइन, अनि त्यस पछाडि गएर देवेन्द्र पौडेल आउँछन्, अनि त्यो हाम्रो के अरे बस्नेत, लालीगुराँस बस्नेत होइन, ती आउँछन्, अनि त्यस पछाडि गएर जनार्दन मुसेदाई आउँछन् होइन, आउँछन् नि, यिनीहरू पो आउँछन् त।
भनेपछि पालै पालो अब सबैको पालो आउँछ।
नन्द सुन आउँछन्, ती आउँछन्। अब त्यहाँ माओवादीमा नयाँ अहिले भर्खर गएका नयाँले पाएका तिनलाई त के आउँछन् र, तिनलाई किन ल्याउनु पर्ने छ र होइन?
यो फाइल चाहिँ अहिले नयाँ सरकारले नै खोलेको हो अथवा यो प्रोसेसमा गएको हो, के हो?
होइन, त्यो त्यस्तो अहिले चाहिँ हामीले सरकारले खोल्यो के छ नि ए नौटङ्कीबाजहरू, नौटङ्कीबाजहरू भन्छु मैले, चाहे हिजोका रवि लामिछाने हुन्, चाहे नारायण काजी नै हुन् होइन, अनि चाहे अहिले आएर हामीले खोल्न लाग्यौँ भन्नेहरू, यिनीहरूले त्यो शब्द प्रयोग नगर, मैले खोल्या नभन, बरु यतिसम्म भन कि तिनीहरूले राज्य संयन्त्रलाई काम गर्न दिएका थिएनन्, नारायण काजीले काम गर्न दिने प्रयत्न गरे, रवि लामिछानेले होइन राज्य संयन्त्रलाई काम गर्नलाई उनीहरूको आफ्नो दायित्व पुरा गर्नलाई प्रयत्न गरे, अहिलेको सरकारले भरमजदुर प्रयत्न गर्नेछ भन्यो भने यो शब्द एकदम उचित हुन्छ, यथार्थ हुन्छ।
हजुर हजुर।
जस्तो रवि लामिछानेले फाइल खोले भन्छ, फाइल रवि लामिछानेसँग हुँदैन क्या। शरणार्थी राणाको फाइल लेखन दाससँग न्यून भिजिबिलिटीसँग थियो भने दिनको 50 लाख लिएर आएर 10 लाख किस्तामा नियुक्ति गरे मान्छे, 10 लाख दैनिक बुझाउने शर्तमा होइन, सबैतिर बाँडेर 50 लाख उठाएर बाँडचुडी गर्ने मान्छे, उनले त्यहाँ भएको फाइल लिएर गएर शेरबहादुरको घर अस्ति नोट जल्ने ठाउँमा माला राखेर पोल्दैन थिए। त्यो हुँदैन क्या। त्यो कहाँ हुन्छ? प्रशासनसँग, प्रहरीहरूसँग जहाँ फाइल खडा हो त्यहाँ हुन्छ। त्यसलाई यो फाइल बनिसकेको फाइलको कार्यान्वयन गर भनेर खुला हृदयले छोडिदिए पछाडि त्यो संयन्त्रले झ्याप्प गरेर समाउँछ, तेरो यो प्रमाण भेटी भनेर। सिआइबी हो नि, प्रहरी प्रशासन होइन, प्रहरी हो नि, स्थायी सरकारसँग हुन्छ क्या फाइल, गृहमन्त्रीसँग हुँदैन।
जसरी अब यो भेपकाण्ड पल्टियो, अब वाइट बडी अनि पोखरा विमानस्थल,
आउँछ आउँछ आउँछ, यी जम्मै नाम लेखेका ठाउँको सबै आउँछ। यो गरेनन् भने यो सरकारले मुक्सिना धान भित्रियाजी गरेर यो सरकारलाई अर्कैले लिएर गएर भित्र्याउँछ,
जसरी सुदन गुरुङले चाहिँ अहिले भनिरहेका छन् हामी यिनीहरूलाई चुनाव समयमा भ्रष्टाचारको मुद्दा लगाएर यिनीहरूलाई चुनाव लड्नै नदिने ठाउँमा पुर्याउँछौँ भनेको थिए, के अब आउने चुनावसम्म यो हुन सक्छ?
काटिहाल्छन्। त्यो कानुन सुदन गुरुङले मन्त्री नै खान्छु भनेर दौड्या मान्छेले कानुन नबुझे पछाडि त्यो हुँदैन, त्यसलाई भनिँदैन। कहिल्यै पनि अपराध प्रमाणित नभएसम्म, फौजदारी अभियोग प्रमाणित नभएसम्म मात्र, प्रमाणित भएपछि मात्र चुनाव लड्न नपाउने हो। कसैलाई अभियोजन गरेको भएर निर्वाचन लड्न पाइँदैन भन्ने हुँदैन। अभियोजनको भएर रवि लामिछाने अहिले जेलभित्र छन् होइन, टोपबहादुर रायमाझी जेलमा छ होइन, अनि टेरामस बस्नेतलाई पनि अभियोजन छ होइन, भएको सांसदको पद निलम्बन भएको छ होइन।
छन्, छ छ
आगामी निर्वाचनमा उठ्न पाइँदैन भन्न मिल्दैन यो मुद्दाले प्रमाणित।
कि प्रमाणित गर्नु पर्यो?
विचाराधीन मुद्दा हुँदाखेरि दोषी हो भन्ने ठहर नभएपछि फौजदार निर्वाचन आयोगको आचार के निर्वाचन सम्बन्धी व्यवस्थामा फौजदारी अभियोग लागेका र सजाय पाएको व्यक्तिले 6 वर्षसम्म, कम्तीमा 6 वर्षसम्म निर्वाचन लड्न पाइने छैन।
निर्वाचन लड्ने योग्य व्यक्ति के हुन्छ भने फौजदारी अभियोग लागेको र उक्त अभियोग लागेको 6 वर्ष प्रमाणित भएको, अभियोग प्रमाणित भएको 6 वर्षसम्म चुनाव लड्न पाइएन। यदि जेल सजाय तोकिएको छ भने जेल 8 वर्षको छ भने मात्र पाइयो, 6 वर्ष नपाउने हो, त्यसपछि पाइहाल्यो नि।
8 वर्ष जेल सिद्ध्याएर आएपछि कति वर्ष
उसको अभियोजन प्रमाणित भए पछाडि अथवा सजाय भुक्तान छ कि के छ अब त्यो हेर्नुपर्छ होइन। सजाय भुक्तान रहेछ भने 2 वर्ष जेल सजाय छ भने 2 वर्ष कटाए पछाडि 8 वर्ष होला। प्रमाणित भइसके पछाडिको, जस्तो रवि लामिछानेको केसमा मैले भन्छु नि, चुनाव लड्न नपाउने भने 94 सालको हो क्या भनेर भन्थेँ मैले। अब 92मा झरो होइन, अहिले चुनाव भयो भने, अहिले भयो भने 83मा भयो भने 93मा पर्छ। किनभने प्रमाणित भएर सजाय भुक्तान गरेको 6 वर्षसम्म प्रमाणित भएन भनेदेखि त उतिखेर लड्न पाइयो भने रेशम चौधरीले जेलभित्र बसेर जित्या देखाएर रहन्छ अरे, जेलमा थियो होइन मान्छे,
जेलमा थियो, जितेका थिए।
चुनाव जित्या होइन। अनि रवि लामिछानेले अहिले मन्जुरीनामा दिएर चुनाव हुँदाखेरि लड्न नपाउने हो त? रेशमले पाउने रविले नपाउने हुन्छ? संविधान 72 सालमा बने होइन, रेशम चौधरीले 74 सालमा जिते होइन।
तर यस्तै गरिरहँदाखेरि रवि लामिछानेको केसलाई चाहिँ किन लम्ब्याइँदैछ, किन उहाँको चाहिँ अहिले केही सुनाइ आएको छैन, किन केही भएको छैन?
यस्तो छ, रवि लामिछानेको केस हिजोकोले लम्ब्याउनैका निम्ति राख्या हो। अब बस रवि लामिछानेलाई अहिलेको सरकारले सबैभन्दा ठुलो सहयोग गर्यो भने त्यसलाई अलिक छिटो टुङ्ग्याउने गरी वा एउटा विधेयकै थपेर 5वटा जिल्ला जान नपाउने गरी एकै ठाउँमा राखेर एउटा व्यक्तिको एकै ठाउँबाट फैसला निरूपण गर्ने गरी पनि हालिदिनु भने रविलाई सबैभन्दा ठुलो राहत हो, सबैभन्दा ठुलो राहत हो होइन। हिजोकोले त के गरेका थिए भनेदेखि उनीहरूले प्रतिशोध मात्रै होइन, रवि लामिछानेलाई प्रमाणले नपुगे प्रक्रियाले भने पनि थुन्नुपर्छ भनेर प्रयत्न गरे हो हिजोको सरकारले गरेको हो। त प्रश्न छ, रवि लामिछानेले जे जे गरो त्यसको लागि मेरो मान्छेको भाँडै होइन भनेर गाली गर्छु म, तर राज्यले गरेको यतिसम्म निर्दयपूर्ण तरिकाले गरेको छ नि रविलाई, एउटा व्यक्तिलाई पेशी एकैपटक 3टा जिल्लामा 4वटा जिल्लामा चढाएको छ एकै दिन,
पोखरा लगेको छ एकैचोटि, रूपन्देही
पोखरामा, बुटवलमा र काठमाडौँमा। भनेको पेशी 3 पटकसँग लगातार थाम्न नसकेर छोड्यो भने कानुनमा त त्यो मुद्दा उसले स्वीकारेको ठहर छ, फैसला आउँछ, फैसलामा दाबी पुग्ने हुन्छ। दाबी पुग्नु भनेको दोषी करार भयो।
दोषी करार।
त्यसरी प्रमाणले नपुगे प्रक्रियाले भए पनि जेल हाल्ने भनेर लागि परे हो सरकार। त्यो मानेमा त हिजोको सरकारलाई हामी त रवि लामिछानेलाई व्यापक प्रतिशोध ल्यायो, किनभने आफ्ना मान्छेलाई 10 लाखमा 2 घन्टामा, रवि लामिछानेलाई 93 दिनका दिन अनि करोड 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 बाँकी जेलमा गरेको हो होइन। जनताले रवि लामिछानेको रासोमा भने पार्टी सिद्धिन्थ्यो, सिद्धिन्थ्यो क्या। रवि लामिछानेलाई पनि 5वटा जिल्लामा मुद्दा चलाएर 15 दिनभित्र लिएर गएर 10 लाख 15 लाख 25 लाख 25 लाख यिनीहरू जम्मै मुद्दा राखिदिया भयो नि। 5वटामा धरौटी राखेर मुद्दा छोडेर आएको भने पछाडि माया राईलाई कसले गन्छ अहिले बाटा? जापानिज अधिकारीलाई कसले ठुलो भन्छ? हो कृष्णबहादुर हङकङवाला देखिहाल्नुभयो, कसले नमस्कार गर्छ बाटा देखेर? ससुरा बितिहाले होइन, ससुरा छैनन् होला नि त, सासु ससुरा छैनन् होला, कसले गर्नु नमस्कार होइन? त गर्दैन नि। अब जनताको अगाडि बिचमा गएर टेरामस बस्ने, उसका केटाहरू लिएर सिन्धुपाल्चोकमा उफ्रेला, अहिले गुन्डुमा कोही उफ्रिया त उफ्रेला, तर आम जनताले यो ठोक्ने बस्ने होइन। अब त्यस पछाडि गएर जापानिज अधिकारी अनि गीता बस्नेत, माया राई, ऋषि पत्नी, जनताको अगाडि जाँदा अनि धने गुरुङ, धनलक्ष्मी गुरुङ, यिनीहरू जनताको अगाडि तपाईँले संरक्षित पो यिनीहरूबाट भयो त होइन। यिनीहरूका अगाडि जनता अगाडि यिनीहरू हिजोको जस्तो क्लिन चिट बोकेर अनुहार लिएर जान सक्छन्? सक्छन्?
तपाईँ हामी स्वीकार्छौँ त बाटो आउँदाखेरि ओहो धनराज गुरुङ नेपाली काङ्ग्रेस उपसभापति रे भनेर दाइ के छ भनेर पहिला दाइ दाइ भन्ने गरेको थियो नि त, हात मिलाइन्छ त्यस्ता पठाछ। आज धने हो धनलक्ष्मी भनेर भन्छौँ हामीले, होइन? यतिसम्म अहिलेसम्म प्रमाणित र मुद्दा परेको छैन। इभन बाख्रामा पनि उसले खाएको होइन भनेर धेरै पटक स्पष्टीकरण आएको छ। तर मटन काजी भन्दाखेरि जस्तो मजा सुन्न मजा आउने अरू केही हुँदै होइन। सफाइ पाएर आइसकेको छ 3 महिना अगाडि, घडी फिर्ता गरिसकेको छ टाइमरी खतिवडाले। त्यो पनि कहिलेको घटना, 50-52
त्यो पनि झुकिएर खल्तीमा परेको रे
झुकिएर जानी जानी झुकिएर खल्तीमा परेको। त्यो त टाइमरी खतिवडाले अहिलेसम्म घडी फुकालेर फाले हुने छ हातमा, यसो हेऱ्यो कि यसो हेऱ्यो कि समय कति भयो भन्ने बित्तिकै अहिले यता कति बज्यो भनेर सोधियो भने टाइमरीलाई ल बाटा हिँडौँ त ल, ऊ आए पछाडि ओहो महेश दाई नमस्कार, दाई कति बज्यो अहिले भनेर सोधौँ त, न त म त भएर गलाल गरिहाल्छ नि ऊ, बजे सोधै पुग्छ। त्यस्तो हुन्छ, त्यो हुँदैन। त्यो तपाईँको बहुत यो गाह्रो कुरो हो होइन। यिनीहरूले सक्दैनन्। तर यिनीहरूले अहिलेकाले चाहे सुदनले होस् चाहे सरकारले, हामी सरकार संयन्त्रमा जे जे प्रमाण छन् त्यो राखिदिन्छौँ। यहाँ सुन्नुहोस् है, हामी जहिले पनि कर्मचारीलाई गाली गर्छौँ। सबै कर्मचारीहरू, कतिपय कर्मचारीहरू त्यो पोस्टमा जाँदाखेरि घुसै खुवाएर जान्छन्, घुसै खुवाएर जान्छन्, ओपन होइन, त्यो केही छैन। अधिकांश पैसा नदिकन गतिलो ठाउँमा परिँदैन, सर भएर आइँदैन, पैसा तिरेर गए पछाडि पैसा कमाउनु पर्छ। उनीहरूले पनि भागसर त खानै पर्यो नि त, कमाइ खानु परेन, त्यो खान्छन् हो। तर सबै कर्मचारी खत्तम छन्, यी जम्मै घुस खान्छन् भनौँ भने यी घुस खाने भएको भएदेखि हरेक भ्रष्टहरूको फाइल कसरी तयार भयो? तपाईँले मैले तयार गरेर राखेको हो त्यहाँ,
यसले यदि खाएको भनेर त त्यहीँबाट डाटा निस्क्यायो फेरि।
तीबाट निस्किया डाटा होइन। फलानाको केस होइन, अख्तियारमा मुद्दा फलान फलान ठाउँमा छ, प्रहरी सिआइबीसँग यतिजनाको फाइल छ, कसको फाइल छ भनेर सिआइबीले आफूले काम गर्दै लिएर जाँदाखेरि भेटेका कुराहरू प्रमाणहरू छ ती लिएर आएर सिधै आक्रमण गर्न पनि नसक्या त आफैलाई शहीद बनाइदेलान् भनेर। कुन दिन मुटु भएको मान्छे आउँछ त्यो दिन यसलाई जाग्छ भनेर फाइलिङ गरेर नबिर्स्यो है भनेर तयार गरेर राखिदिया हो नि त। त्यो त बनाइदिए कर्मचारीले हो नि त, त्यो बनाएको कर्मचारीले होइन। अनि सबै खराब भन्ने होइन, डाका कर्मचारी, घुसिया कर्मचारी, भ्रष्ट कर्मचारी फ्याट फ्याट भन्न मिल्यो, सबै त भन्नु मिलेन। सबैले त्यसो गरेर खाइदियो भएदेखि अहिले कुनै पनि कार्यालयमा गएर, प्रहरीमा गएर कसका मुद्दा के के छन् त्यो भेटिँदैन थियो, हो होइन?
अवश्य पनि
अख्तियारमा गएर ती फाइल भेटिँदैन थिए, अदालतमा गएर मिसिल भेटिँदैन थिए, छ त जम्मै लिएर गएर राखिदिएको। अनि उनीहरूको कर्मचारीहरूको समयले यिनीहरूका विरुद्ध एक्लै लागे हुटिट्याउले आकाश थाम्ने हो र दुई चार पैसा बोक्ने, छोरछोरी पाल्नु पर्ने छ, तलब खानु छ, आय स्रोत यही जागिर हो होइन, छोरछोरी पढाउनु पर्ने छ, के गर्नु पर्ने छ, समस्या टर्दाखेरि ऋण लियो भनेदेखि तिर्न सकिँदैन, भात खान नपुग्ने तलब आउँछ, त्यसकारण घुस लियो भने तिर्नु पर्दैन, घुस लियो भने तिर्नु पर्दैन। अनि बाध्य भएर कर्मचारीहरूले त्यो गरे। अति खाएको देखिसके पछाडि चाहिँ सामान्यमा वास्ता गरेनन्, अति गरे पछाडि तिनको फाइल बनाएर राखिदिए। कसले राखिदिया त्यो? कर्मचारीले। कर्मचारीले राखिदिया त हो।
हामी त गरेर राख्न सक्दैनौँ त्यहाँ।
तपाईँले मैले बनाएको राख्ने ठाउँ पनि होइन, राखिँदा पनि राखिँदैन। तपाईँले मैले बनाएको भएर त्यो प्रमाणित ऊ पनि होइन, होइन, मान्यता प्राप्त पनि होइन नि त तपाईँको मेरो फाइल त। हामीले भेटेका प्रमाणसहित मुद्दासम्म हाल्दिन, छानबिन गराउन आग्रह शुद्ध गर्ने हो अख्तियारमा गएर। अख्तियारले छानबिन गर्दाखेरि पाएका तथ्य प्रमाणहरू त्यो जुटाएर लिएर आएर फाइल बन्छ। फाइल बने पछाडि पो कारवाही अगाडि बढाउँ कि नबढाउँ हजुर, यति यति रिपोर्ट आइछ भने चाहिँ हाल्दैन मुल्तबीमा भने पछाडि गोकुल बास्कोटाले 79को चुनाव जित्या हो
70 करोड भन्थे नत्र।
छ, नत्र त अहिले 70 करोडको फाइल खोलिदिउँ भनेर थर्काएकै हो त। अब ओली आयो भनेदेखि सिधै बतासे भट्टराईको अनि गोकुल बास्कोटाको फाइल सिधै हाल्छ, सिधै।
तर
अब यहाँ सुन्नुहोस्, अर्को फाइल खुलो भने नि अहिले पोखरा एयरपोर्टको फाइल खुलो भनेदेखि बतासे जान्छ, बतासे गइहाल्छ सँगै होइन, अनि त्यहाँ प्रदीप अधिकारी जान्छ होइन, त्यो गइहाल्छ। अनि अर्को कुरो यो घुम्दै गयो भने नि अब फाइल कहाँबाट बोकेर जान्छ उसले? लबराईले।
फेरि लभराई उनैका हुन्, फेरि
लबराई उनैका हुन् र भने लबराईसँगै भाग खाने हो नि त, खड्कासँग, अनि त्यस पछाडि गएर व्हाइट बडीसँग, शरणार्थीसँग, यिनीहरूको बिचमा सर हुँदै हुँदै 2 वर्ष 3 वर्ष 1 वर्ष 2 वर्ष जाँदाखेरि कुनै पनि लङ टर्म भ्रष्टाचारका फाइलहरू एउटै सचिवले भ्याएको छैन नि त। सचिवलाई सबैलाई कहाँ मन्त्री मात्रै फेरिया हो र हाम्रो देशमा? मन्त्रीभन्दा बढी त सचिव फेरिया छन् त।
जो जो मन्त्री आउँछन् ऊ आफैले सचिव लिएर आउँछन् फेरि।
आफैले सचिव बोकेर आउँछन्, आफूले भने अलिकति टेरेन भने उता जाइदिइहाल्छन्। हो, यसरी कहिलेकाहीँ काम बन्दै गर्दाखेरि ल्वास ल्वास फालेको, भागसर खाएको देखे पछाडि रिस उठ्या हुन्छ। रिस उठे पछाडि ती कर्मचारीहरूले यिनका सबै फाइल ट्याक्क बनाएर राख्छन्। टक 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 राखिसके पछाडि भएका प्रमाणहरू ढ्याक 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 राखे पछाडि टक्क लिएर गएर फाइल मुनि राख्छन्। सके त्यही फाइलको नाम बेचेर अलिअलि झार्छन्, नभए नझरेदेखि तलब आइहाल्छ, पेन्सन आइहाल्छ, के मतलब छैन, घर बनाइहाल्यो, खान्छ
तपाईँले भर्खर ओलीको कुरा उठाइहाल्नुभयो, यहाँबाट जोडौँ। हिजो एउटा समाचार के आएको थियो भने ओलीले म यदि यो पार्टी छोड्नुपर्छ भने मेरो पछिको अध्यक्ष महेश बस्नेतलाई मात्र दिन्छु भन्ने कुरा आयो। के
हुन्छ। सबैभन्दा त्यो हुन्छ। त्यो पार्टी नै औताली जाने पार्टी हो, औताली जाने पार्टी हो। औताली जाँदाखेरि अब दुःखमा साथ दिएको छोरो धर्मपुत्र त्यही हो। ओलीले आफैले दिनुपर्छ भने महेश बेगर अरूलाई दियो भने घोर पाप लाग्छ त्यसलाई। भ्रष्टाचार गरेको भन्दा बढी पाप होइन, घात महेशलाई नदिँदा हुन्छ खड्गीगिरीलाई। उपयुक्त मान्छे हो। नेकपा एमालेलाई होइन त्यो जनताको पार्टी बनाउनु छ भने त्यो महेश भन्ने ठोक्ने बस्नेतलाई दियो भने त्यो पार्टी धेरै बलियो हुन्छ। धेरै तिरे तिरे मात्रै छन् उसँग होइन, तिरेहरूको पार्टी हुन्छ त्यो,
ए त्यसो भए महेश बस्नेतलाई दियो भने
हुन्छ तिग्रे पार्टी हुन्छ त्यो,
गुन्डुमा मात्रै बाँकी रहन्छ कि नेपालभरि नै बाँकी रहन्छ फेरि?
नेपालभरि हुन्छ, तिग्रे पार्टी हुन्छ, रहिहाल्छन्। पैसा छँदैछ नि।
भर्खर फेरि के समाचार आयो भने देवासँग शेखरले कार्यवाहक मागेका छन् रे ल संस्थापकको।
एउटा कुरो के छ भने शेरबहादुर देउवालाई मुख देखाउन लाज अति भयो, अलिअलि इज्जत भन्ने नि रहेछ त्यो बजियासँग, कहाँबाट पलाएको हो कि मर्ने बेला बुद्धि आएको हो कि के हो। शेरबहादुरले अनुहार देखाउन सकेन साथीहरूसँग, भोलि पर्सिको कार्यक्रमसम्ममा कार्यवाहक दिइसक्छ। शेरबहादुर मुख देखाउन सक्ने पक्षमा छैन।
शेखरलाई नै दिने पक्का हो त फेरि?
जो सुकैलाई होस् उनीहरूले जेसुकै गरून्, मेरो परिवारलाई सक्छौ भने मलाई काला उन्जेलसँग दुःख नदिए भाइ हो, नभएदेखि जे गर्छौ गर। मलाई अब मर्नुभन्दा अगाडि घरमा लिएर आएर होइन, मेरो पैसा त्यति मात्रै होइन, अरू छँदैछ, त्यही पैसाले मैले किनेर खाँदाखेरि होइन म पेटभरि तातो पानी तताएर खान्छु, मलाई त्यो टाउको नदुखाओ, म सक्दिनँ भने हो होइन, अब के गर्नु होइन। परे पछाडि बाँडिहालियो, मेरो गयो होइन भनेर बरु म छोडिदिन्छु, यसलाई पनि केही हेर्नु पर्दैन भनेर उसले भनिसक्यो, सङ्केत त दिइसक्यो। नत्र ऊ अस्ति जनअस्ति आफूले बोलाएको बैठकमा आएन, बिरामी छु भनेर टरो मुख देखाउनु नसके हो नि त, लाज भयो कि अति लाज भयो। मुक्का पनि उसले खाएको, पैसा पनि उसै गरेर अन्डरग्राउन्ड रिजर्भ बैंक होइन। अब पहिल्यैदेखि बदनाम शरणार्थी राणा, वाइडबडी देउबाको होइन, नतमस्तक जम्मै गल्या छन्, काहीँ कतै केही छैन। वाइडबडी देउबा अस्ति नै आफै छोडेर होइन उसलाई प्रधानमन्त्री पटक पटक खा भनेर प्रचण्डले गएर भन्दाखेरि होइन तँ खा दाइ भन्दाखेरि होइन उसले नखाएको किन? आफूले जिम्मा लिए पछाडि स्वास्नी जोगाउन गाह्रो हुन्छ होइन, यो केटोले जोगाउँछ मलाई भने पछाडि अनि तपाईँको अरू काहीँ केही छ? सरकार बन्दाखेरिको घटना तपाईँले हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, यो सरकार पहिला त्यो बतासे भट्टराईलाई सोध्नुहोस्, हेप्नी बास्कोटालाई सोध्नुहोस्, प्रदीप पौडेललाई भेट्नुहोस् होइन, अनि त्यो विश्वप्रकाशलाई भेट्नुहोस्, मटन काजीलाई भेट्नुहोस्, सुनिल शर्मालाई भेट्नुहोस्, यी सबैलाई राख्नुहोस् होइन। यो जमात छ नि एउटा, हेर्नुहोस् है, घाम थापा पनि होइन, यी जम्मै मिलेर अब काङ्ग्रेस र एमालेको सरकार बनाउनु पर्छ भनेर यिनीहरूको होमवर्क र चियापानमा धेरै ठुलो खर्च भयो।
हजुर हजुर।
यिनीहरूको भेटघाट एकै ठाउँमा एकै ठाउँ चिया खानलाई योगेशे, गगने, प्रदीपे सबै मिलेर बसेर मजाले कहिले इन्द्रेणी कम्प्लेक्स, कहिले कहाँ स्टार होटलमा 500 रुपियाँ कप पर्ने चिया कफी पर्ने ठाउँमा गएर यिनीहरूको बैठक चलिरहेको थियो। यी मोराहरू कसैलाई पनि थाहा भएन काङ्ग्रेस र एमालेको सरकार बने, कसैलाई पनि थाहा छैन। त्यसकारण सरकार बन्दाखेरि यिनीहरू पात्रहरू कोही पनि परेन। गगनसँग मागेर प्रदीप एउटा छिर्या हो त्यहाँ मन्त्रीमा होइन, गगनिया भागको होइन, त्यसपछि शेखरको भागको होइन, त्यो काइती बाहुन रामनाथ अधिकारीहरू हो होइन, यिनीहरू पर्या। अनि अरू जम्मै सब कमाउ धन्दाका त्यो पोस्टपेड पर्चेज लेखनदासको न्यून भिजिबिलिटीको प्रिपेड पर्चेज हो, उसले क्यास तिरेर किने हो स्काउट खड्काले 50 करोड हालिदिएर अनि किने हो मन्त्री पद ऊर्जा मन्त्रालय होइन।
अब भइगयो यो पुरानो कुरा, यो पुरानो कुरालाई थाहा छैन।
अब सुन्नुहोस्, यहाँ सुन्नु, यति जम्मै हुँदा भन्नु, यति जम्मै हुँदा के भएको थाहा छ? घरमा श्रीमतीको कारणले गर्दा ऊ तनाव आएर सर केपी कहाँ छ यार, म घरमै छु यार, अर्जेन्ट छ भेटिहाल्नु पर्यो, तेरो घरमै त नभेटौँ यार, अन्त कतै काहीँ भेटौँ न, कहाँ बसौँ, थाहा नहुने ठाउँ बसौँ भनेपछि के अनि त म रामेश्वरलाई फोन गरौँ त, ल गर गर ल गर भनेर हाम्रो काभ्रेको भाइ होइन केटालाई, त्यो काभ्रेलाई भनौँ त म भने पछाडि काभ्रेलाई हुन्छ भनेपछि रामेश्वर गएर कहाँ बस्नु त भने आउनु न चपली हाइटै आउनुहोस् भने पछाडि दुइटै चपली हाइट गएर अनि किन दाइ यस्तो अर्जेन्ट किन भनेर सोध्यो खड्गेलले। त्यसो भए चाहिँ एउटा काम गर, त प्रधानमन्त्री खा, यो भाउजू जसरी पनि जोगा भनेपछि ए दाइ हस् दाइ यति त गर्छु म दाइ, अहिलेसम्म केही हराएको छैन, यति काम म गरिदिन्छु भनेपछि न ढकनछाप सरकार बन्या हो होइन। अनि यो यति हुन्जेलसम्म न मटनलाई थाहा छ, न बतासेलाई थाहा छ, न हेब्नीलाई थाहा छ, न घाम थापालाई थाहा छ, न विश्वप्रकाशलाई थाहा छ, न प्रदीप पौडेललाई थाहा छ। यिनीहरू त बनिसके पछाडि यिनीहरूलाई त सरप्राइज भयो नेपाली काङ्ग्रेस र एमालेको कामाले सरकार बनिसकेछ भनेर। त्यो हो नि त। अनि तपाईँ भन्नुहुन्छ यसरी गर्दाखेरि के गर्ला भनेर हो, त्यसले छोड्छ सेरुले। अनि अब ओलीलाई चाहिँ किन भनेदेखि मभन्दा पनि काँडा घाँबाट के काँडा झाङबाट झिकेर सिस्ना झाङमा पार्टी पर्ने भयो भनेदेखि महेशभन्दा त बरु ओली नै ठिक छ भनेर मान्छे फर्किन्छन् कि भन्ने आशले उसले देखाएको पात्र चाहिँ व्यङ्ग्यात्मक पात्र होइन, ठोक्ने बस्नेत हो।
महेश बस्नेत।
हामीलाई त खड्गीले नछोड्या धेरै राम्रो एमाले।
यो बिचमा हामीले पैसाको थोरै कुरा निस्क्यो, जलेका कुरा, पैसाको कुरा। अस्ति एकजना पूर्व प्रहरी प्रमुखले नै प्रचण्डको घरमा जेनजी आन्दोलनको 2 दिन अगाडि 2 ट्रक पैसा सेफ हाउसमा सारिएको छ, त्यो पनि पूर्व मन्त्रीको रोहबरमा भन्ने कुरा गर्नुभयो।
अब दुईवटा शङ्कास्पद कुरा छ है। प्रचण्डको छोरीको घर जलेको पनि 2 ट्रक पैसा हो होइन, 2 ट्रक छोरीको जलेको 2 ट्रकै पैसा हो त्यो होइन।
ए, प्रचण्डको छोरीको घरमा 2 ट्रक पैसा जलेको थियो,
अनि अब सेफ साइडमा गयो कि स्वा साइडमा गयो त्यो पनि हुन सक्ला। अब सेफ साइडमा छ भनेदेखि त मलाई त विश्वास लाग्छ, किनभनेदेखि देशको 5 देखि 7 ट्रक जति पैसा जल्यो अस्ति, 30 ट्रक पैसा जल्यो होइन।
5 देखि 7 ट्रक पैसा जल्यो,
त्यसमध्ये 30 ट्रक जति पैसा यसै गरी अन्डरग्राउन्डेड रिजर्भ छ जुन सर्कुलेसनमा हिँड्दैन, त्यो जमेर बसेको पैसा हो।
अझै पनि 30 ट्रक अन्डरग्राउन्ड छ।
30 ट्रकमध्ये 6-7 ट्रक जल्यो, 23 ट्रक अझै बाँकी छ, त्यो पनि 500 र 1000को नोट मात्रै, 500 र 1000को दरको मात्र, 150को होइन। त्यो छ 23 ट्रक 2.5 खरब जति हो नि त नि,
23 ट्रक पैसा कति हुन्छ? 2.5 खरब पैसा अझै अन्डरग्राउन्डमै छ।
खरब छ होइन, अन्डरग्राउन्डै छ। त्यो अन्डरग्राउन्डमा त्यो पनि बाँकी होला। त्यो भने धेरै मान्छेहरूसँग हुने पैसा होइन होइन, धेरै मान्छेसँग हुने पैसा होइन। यो व्यापारीहरूसँग राखेको पैसा चाहिँ, यिनीहरू पैसा चाहिँ के हुन्छ भने व्यापारीले चाहिँ जसको 60 देखि 70% पैसा चाहिँ आफ्नो व्यवसायमा एक्सप्लान गराइसकेका हुन्छ। ऊ त पैसाले पैसा कमाउन जाने जात हो नि त, बैङ्कसँग ऋण लिएर आएको हुन्छ नि त, उडाउने होइन नि त।
ऊ त उडाउने हो पैसा, फिजाउने हो।
त्यो भएको हुनाले उनीहरूले त्यो म्यानेज गरेका हुन्छन्। तिनीहरूसँग 5-7 ट्रक बाँकी छ, 15-16 ट्रक चाहिँ यी फटाहरूको ग्याङसँग अझै छ क्या, अझै छ राजनैतिक नेताहरूसँग जडेको छैन त्यो पैसा। तर धुम्बा राईको घर भेटिएन, नयाँ बजारको घर केही गरेको छैन, अनि भाडामा लिएर अर्कै घर राखे कहाँनिर हो, अनि नयाँ बन्या घरमा हो नाम अर्काको नाममा भयो भने अन्डरग्राउन्ड बनाएर बनाइएको छ हो।
त्यही भएर तपाईँ
होइन, अन्डरग्राउन्ड 3 तलासम्म अन्डरग्राउन्ड बन्ने चलन आइसक्यो नेपालमा। कस्तो कुरो गरे?
झन्डै 7 ट्रक पैसा जल्यो भन्दाखेरि कति चाहिँ पैसा जल्यो त नेपालको जेनजी आन्दोलनमा?
70 अरब जति जल्या हुनुपर्छ, 60 देखि 70 अरब रुपियाँ पैसा जलिछ नेपाली पैसा, नेपाली नोट।
नेपालको पैसा। जसरी तपाईँले अब नयाँ नोट छापौँ र पैसा कमाउँ भनेर कुरा गर्नुभएको थियो नि, नयाँ नोट छाप्यो भने झन्डै 3 खर्ब रुपियाँ नेपाललाई नाफा हुनेछ।
2 खरब 60-70 अरब रुपियाँ, होइन 2 खरब फाइदा हुन्छ।
2.5 खरब त
यस्तो हुन्छ नि, तपाईँको अहिले गएको बजारमा भएको पैसा सर्कुलेसनमा आयो, वित्तीय क्षेत्रभित्र आइपुग्छ होइन।
हजुर
व्यवस्थापन गर्लान्, गर्छन्, गरे पनि व्यवस्थापन भनेको त बैङ्किङ सर्कुलभित्र आउनु हो। बैङ्किङ सर्कुलमा नआइकन शुद्धिकरण हुँदैन पैसा त, नयाँ नोट साटिएन होइन।
हुँदैन पक्कै पनि।
त्यो साटिन्जेलसम्ममा त्यसको व्यवस्थापन गरिहाल्यो भने पनि त्यो पनि वित्तीय क्षेत्रभित्र प्रवेश गर्छ त्यो नोटले। अनि कतिपय व्यवस्थापन गर्न नसकेका आफै आगो लाएर जलाइदिन्छन्। भोलि जेल जानुभन्दा नचल्ने पैसा जलाउन केही गाह्रो हुँदैन, नचल्ने पैसा जलाइदिन्छ क्या। त्यो पनि जलाइदियो भने त्यो जलाइदिने पैसा पनि व्यवस्थापन गर्न नसकेको पैसा पनि राजस्व खातामा आयो। अहिलेसम्म भएका डढेका नोट पनि राजस्व खातामा आयो। हिजो अस्ति बाढी पीडितले व्यक्तिका घरमा भएका पैसाहरू होइन, कतिका हराएका बेराएका होइन, त्यो पैसा पनि राजस्व खातामा आयो, राजस्वमा आइपुग्यो। मर्नी एकचोटि शुद्धिकरण भयो। अनि अर्को के हुन्छ भने सर्कुलेसनभित्र 1-1.5 खरब रुपियाँ पैसा आयो भने एक वर्षभित्र त्यो पैसा भनेको अहिलेको 1 खरब भनेको 4 खरब, 5 खरब, 6 खरब हो क्या, 4 खरब हो क्या। 3 टाइम्सले चाहिँ अगाडि बढ्छ क्या।
अहिलेसम्म
1 खरब रुपियाँ पैसा एक वर्षमा 3 टाइम्सले बढ्छ, 80% अनि 64% र अनि त्यस पछाडि गएर 50% र आदि। 1 खरब भयो भने 1 खरब 80 अरब 64, 1 खरबबाट 80 अरब 64 अरब र 50 अरब भने पछाडि 64 50 50 100 अनि 30 14 44 1.5, त्यति चाहिँ 1 खरब रुपियाँ 2 खरब 50 अरब हुन्छ एक वर्षभित्र वित्तीय व्यवस्थामा संस्थाबाट चाहिँ।
अहिलेसम्म नेपालले हाम्रो प्रचलनमा ल्याएको नोट चाहिँ कति छापेको छ, कतिसम्म छाप्ने भ्याएको छ?
यस्तो नोट त कति जति पनि छापिया छ, हरेक 3 साललाई पुग्ने गरी छापिन्छ। अहिले पनि सरकारले स्वीकृति दिएको छ 1 अरब 50 करोड थान 500 र हजारको नोट छाप्ने होइन।
हजुर, अहिले नयाँ आउने कि आइसकेको?
अस्ति उहाँ सडा राणाले दिपक भट्ट आउने बित्तिकै सुरु गरिहाल्यो क्या, दिपक भट्ट आउने बित्तिकै सुरु गरे। हाम्रो विश्वनाथ आए पछाडिको पहिलो निर्णय हो के आए पछाडिको निर्णय, एक हप्ताभित्रकै निर्णय हो, त्यो प्रक्रियामा गइसक्यो, बिड भइसकेको छैन होइन।
ए प्रक्रियामा छ त्यो चाहिँ
त्यो पैसा एउटा छ, त्यो पैसा चाहिँ 3 वर्षको लागि भनेर छापिन्छ। सरदर एक दिनमा 25 लाख थान नोट हाम्रो झुत्रो हुन्छ। एक दिनलाई 25 लाख इन्टु एकचोटि थाप्दाखेरि झन्डै 1000 दिनलाई पुग्ने गरी थापिन्छ। 25,000 लाख, 25,000 लाख थान नोट छापिन्छ के चाहिन्छ हामीलाई, एकचोटि छाप्दा त्यति छाप्ने 25,000 लाख थान, बुझ्नुभयो नि, करोड अरब खरब, 2 खरब 50 अरब जति थान नोट चाहिन्छ हामीलाई 3 वर्षको लागि छाप्दा।
एक वर्षमा, 3 वर्षको लागि त्यति नोट चाहिँ हाम्रो ढुक्क हुन्छ।
त्यसलाई 3 भागको एक भाग लगाउनुहोस् अहिले होइन। त्यति भए पछाडि हामीलाई त्यो नोटहरूको जस्तो अहिले 1.5 खरब थान छापियो भने नि 500 र हजारको नोट 3 वर्षको लागि थाप्न थाले हो। 1 खरब 50 अरब, 3 खरब जति चाहियो हामीलाई, त्यो त 500 र हजारको मात्रै नोट हो, त्यो 3 वर्षको लागि भनेर छाप्न खोजिएको हो। अब त्यो छाप्दाखेरि पैसा कति भन्नु होला तपाईँले, 1000को भयो भने जति थान गरायो इन्टु 1000, 500को भयो भने त्यसको आधा इन्टु 1000 होइन, त्यो 500 इन्टु 1000 भयो होइन।
0.5। हजुर,
त्यसरी थान त्यसरी नोट छापिन्छ। अब तपाईँले भन्न खोजेको कुरो भनिदिन्छु मैले। अहिलेसम्म नेपाल राष्ट्र बैङ्कबाट यतिखेरको रेकर्डमा 7 खरब 38 अरब रुपियाँ पैसा बैङ्कभन्दा बाहिर छ। यो हरेक दिन फरक पर्छ, यो
ए आउने जाने हुन्छ।
आउने जाने हुन्छ। जस्तो राजस्व बढी तिर्ने कर असोज महिना हो नि, यो पैसा घट्छ अहिले।
हजुर,
अस्ति पैसा बढेर गयो फेरि होइन, अस्तिबाट त्यो नयाँ नोटहरू जम्मै दियो नि थान, झन्डै 7 खरब 50 अरब थान बाहिर गयो, बाहिरियो।
हजुर हजुर
अस्ति दसैँमा हुँदा 38 अरब थियो दसैँ अगाडि, दसैँमा हुँदाखेरि 12-14 अरब रुपियाँ अरब थान के नोट बाहिर बढी गयो होइन, त्यो गइसक्यो।
हजुर
अब यो असोज मसान्त हो नि परिश्रममा, त्यो गए बराबरको पैसा फेरि घटेर आएर त्यो कतिमा आइपुग्न सक्छ भनेदेखि यो त अब असोज मसान्त भने वर्षभरिको तेस्रो किस्ता जम्मै भएको हुनाले लगभग लगभग 7 अरब चान्चुन थान, 7 खरब चान्चुन मात्रै, 7.25 खरब जति पैसा मात्र बैङ्किङ सर्कुलबाट बाहिर हुन्छ। बुझ्नुभयो नि अहिले होइन।
हजुर,
यतिखेर चाहिँ तपाईँको अस्ति न दसैँ अगाडि 7 खरब 38 अरब थियो, दसैँमा रेमिटेन्स पठाइदिए, घरकाले नोट लगे, अनि त्यस पछाडि गएर नयाँ नोट साटे, खुजुरा नोट साटे, त्यो पनि फेरि घर घर गयो व्यक्ति कहाँ। त्यति बेला जनतासँग पैसा भयो, राष्ट्र बैङ्कमा घट्यो, राष्ट्र बैङ्कबाट बढी निक्ल्यो, धेरै निक्ल्यो। अब यो असोज मसान्त हो, कर तिर्ने नामबाट सररङ फेरि घुमेर त्यो पैसा बैङ्कबाट राष्ट्र बैङ्कै छिरो हो।
ब्याङ्कमै आउँछ,
राष्ट्र खातामा हाले जति पैसा त जम्मै राष्ट्र बैङ्क गइहाल्यो नि होइन। बैङ्कमा बुझाइदिएर जम्मा भएको नोट राष्ट्र बैङ्कको आम्दानी भए पछाडि त्यो राज्यको आम्दानी भए पछाडि राष्ट्र बैङ्कभित्र जान्छ क्या। अब राष्ट्र विदेशी मुद्रा सञ्चित बढ्दै गयो भने पब्लिकमा पैसा आउनु पर्यो, पब्लिकसँग बढी नोट हुन्छ। विदेशी मुद्रा सञ्चित घट्दै आयो भने राष्ट्र बैङ्कमा पैसा बढी हुन्छ। जनताले पैसा नतिरिकन एलसी खोल्दैन, एलसीको भुक्तानी नभइकन विदेशी सञ्चित घट्दैन। बुझ्नुभयो नि तपाईँले होइन।
बुझेँ।
यो चाहिँ यस्तो ब्यालेन्स हुन्छ, राष्ट्र बैङ्कभित्र गोदामभित्र छिर्छ पैसा हो। यो सर्कुलेसनले गर्दा 7.5 अरब रुपियाँ पैसा, खरब रुपियाँ मार्केटमा पठाएको छ, जसमध्ये 5 खरब जति पैसा, 5 खरब जति पैसा होइन, 4.5देखि 5 खरब जति पैसा चाहिँ पब्लिकसँग, तपाईँ हामीसँग, बैङ्कसँग लिक्विडिटीका नाममा एटिएम मेसिनमा, राष्ट्र बैङ्कमा तल माथि गरेर त्यहाँ बसिया छ। 2.5देखि 3 खरब रुपियाँ पैसा चाहिँ यी फटाहरूसँग अन्डरग्राउन्डेड छ।
अझै पनि
त्यो भनेको 3 खरब रुपियाँ हो फिजिकली क्यास। 3 खरब रुपियाँ पैसा भनेको जल्यो त 5देखि 7 ट्रक होइन, भने पछाडि त्यो 30 ट्रकभन्दा बढी पैसा हो। भनेपछि अहिले 20देखि 25 ट्रक पैसा अझै अन्डरग्राउन्डेड छ। यति सम्झिनुहोस्।
अब यो पैसा झिक्नलाई चाहिँ सरकारले के गर्नुपर्छ?
त्यो पैसा निकाल्न त डिमोनिटाइजेसन, अर्को त उपाय होइन, के पनि आउँदैन।
500 र 1000को नोट बन्देज।
कसले मलाई भन्दै थिए ध्यान राख्नु, नोटको नम्बर चाहिँदैन डढिया नोट साट्नलाई भन्दै थिए कि व्यक्तिले साट्नलाई चाहिँ नोटको नम्बर चाहिन्छ। अहिले तपाईँको घर आगो लागि भयो, 4 लाख रुपियाँ पैसा शेरबहादुर कहाँ डढिया नोट पाउनुभयो तपाईँले,
हजुर,
तपाईँको घर पनि आज आगो लागि भयो। अथवा अझै म आइडिया दिन्छु, तपाईँसँग त्यत्रो पैसा राख्न पाइँदैन नि 10 लाखभन्दा माथितिर, फेरि स्रोत खोल्न नसके पछाडि जाकिनुभयो तपाईँ, उल्टो जाकिनुहुन्छ होइन।
10 लाखभन्दा माथि राख्ने फेरि फेरि उल्टो।
तपाईँले 9 लाख डढेका नोट लिएर आउनुभयो र तपाईँको घरबाट स्रोत खुलाउन सक्ने ठाउँ छ र शेरबहादुर कहाँ डढिया 9 लाख नोट तपाईँसँग छ भने घर जलेर प्रहरीबाट रिपोर्ट सिपोर्ट बन्यो, तपाईँको घर आगलागी भएको हो, तपाईँले पैसा झिकेर ल्याएको थियो, त्यही नोट यो जलो भनेर ती नोट बोकेर तपाईँ जानुहुन्छ भने डढिया नोट सबै लिएर जानुहोस्, त्यो पुलिसको प्रतिवेदन सिद्ध लिएर जानुहोस्, राष्ट्र बैङ्कमा जानुहोस् होइन। विश्वनाथ पौडेलले गनखन गनेर नयाँ नयाँ कटकट गर्ने नोट तपाईँलाई 10वटा दिन्छन्, पाउनुभयो तपाईँले, त्यो पाउनुहुन्छ 9,979 पाउनुहुन्छ है। अनि 9,09,000 9,79,979 पाउनुहुन्छ होइन, 9,79,000सम्म तपाईँले पैसा पाउन सक्नुहुन्छ, झिक्न सक्नुहुन्छ, पाइयो।
हजुर,
तर त्यो नम्बर तपाईँलाई त्यो नोटहरू लिएर जाँदाखेरि चाहिँ डढेका नोटहरूको नम्बरसहित त्यो चाहिन्छ व्यक्तिको लागि। राज्यको लागि त तमसुक राज्यको आफ्नै हो होइन। यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ, राज्यको तमसुक भयो। त्यो तमसुक भने चाहिँ उसले नयाँ नोट छापेर लिएर आयो भने ल तिमीहरूका पुराना तमसुक लिएर आऊ, नयाँ तमसुक लिएर जाऊ भनिदिँदाखेरि भएका तमसुक आउँछन्, नभएका तमसुक आउँदैनन्, राष्ट्र बैङ्कको भयो। जस्तो मैले तपाईँसँग 10 लाख रुपियाँ ऋण ल्याएँ, 10 लाखको मैले तमसुक गरेर तपाईँलाई कागज दिएँ, अब तपाईँलाई मैले ब्याजसहित बढेर 12 लाखको बनाउँछु म, आगे साल दिन्छु भनेर अर्को 12 लाखको तमसुक बनाएँ। 12 लाखको तमसुक तपाईँलाई दिएँ, तपाईँसँग त्यो 10 लाखको तमसुक ल्याउनुहोस् त भने मैले लिएँ। मेरो हातमा आए पछाडि त्यो 10 लाख के को लागि? झ्यार्र च्यात्दाखेरि तपाईँले च्यात्नु सक्नुहुन्छ?
च्यात्ने कुरै भएन,
तपाईँले च्याते पछाडि तपाईँको 10 लाख रुपियाँ पैसा मलाई दिनुपर्ने तमसुकबाट तपाईँ डुब्नुभयो होइन? तर त्यो तमसुक तपाईँले मलाई फिर्ता दिए पछाडि मैले च्यात्दा मलाई कति फाइदा हुन्छ?
त्यही 10 लाख रुपियाँ फाइदा हुन्छ,
कसरी होइन, तपाईँलाई अर्को नदिकन तपाईँले मलाई दिनुहुन्छ त्यतिकै?
त्यतिकै त दिने कुरै भएन नि।
त्यतिकै दिए त त्यतिकै 10 लाख भइहाल्यो नि। तपाईँलाई मैले 12 लाखको अर्को तमसुक दिएँ होइन ब्याजसहितको, अनि तपाईँले मलाई 10 लाखको तमसुक फिर्ता गर्नुभयो। त्यो फिर्ता गरे तमसुक डढे के गर्छ, च्याते के गर्छ, तपाईँले पो दिनुभयो होइन? तपाईँसँग भए पो मेरो तमसुकले काम गरो। मैसँग आए पछाडि तपाईँले कसलाई मुद्दा हाल्ने, कोही के लिएर गएर हाल्ने? राष्ट्र बैङ्क भने त्यही हो। राष्ट्र बैङ्कको नोट भने तमसुक हो, त्यसलाई प्रोमिसरी नोट हो होइन, त्यो गरेको होइन प्रतिज्ञा पत्र भनौँ न, प्रतिज्ञा गरेको हो पत्र हो त्यो। त्यही भएर लेख्या श्री नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रु 1000 1000 भनेर अङ्कमा लेखेर होइन नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर गभर्नरज्यूले सही गरे हुन्छ भने तपाईँलाई प्रतिज्ञा गरे हो। त्यही प्रतिज्ञा भने तमसुक हो। भुटानी लिन जाँदा के ल्याउने तपाईँले? राष्ट्र बैङ्क जानु न, जम्मै भुटानी, यो तमसुक राख्नुहोस् मलाई भुटानी ल्याउनुहोस् भन्नु न।
त्यही तमसुक लानु पऱ्यो।
भुटानी के लिने? हामी त गइसकेका मान्छे हो नि त। 17 थान लिएर गएको होइन त म। 17 थान नोट छ, तिमीहरूका 17वटा थान, 17 थानका 17 थान यो तमसुक मलाई चाहिएन, मलाई भुटानी ल्या, भुटानी चाहियो मलाई। 50को 20को 100को भयो भने हुन्छ, मलाई यो 500 र 1000को चाहिँ चाहिँदैन। यो 17वटा छ, 17वटा राख, मलाई चाहिएन। यो बराबरको सुन दिए नि हुन्छ होइन, यो बराबरको मलाई 50को 20को 100को नोट दिए पनि हुन्छ होइन, तर यो 500 र 1000का दुइटै यी 17वटा तमसुक चाहिँ मलाई चाहिएन भनेर म गएको थिएँ नि त। मैले बोकेर गएको होइन त नि। तपाईँहरूलाई भिडियो बनाउन आउनु भन्दाखेरि तपाईँहरू आइपुग्नुभन्दा अगाडि नै मैले काम गरिसकेँ होइन, भुटानी माग्नु गएको नि त।
ल, समय र संवादका लागि धेरै धन्यवाद।
हस् त, नमस्कार।